पनि आउनु आँट्यो।
ब्रो, कोही केटी पनि पटाएको छुइनँ नि मैले त।
त्यही त अब के।
भ्यालेन्टाइन डेसम्ममा चाहिँ बनाइ छाड्छु क्या म एउटा केटी।
के पटाउँछस् केटी, के पटाउँछस् केटी?
यसो भने पट्टाइ छाड्छु म, हेर्नु।
साले केटीहरूसँग बोल्नु सक्नस्, खुब पटाइहालिस् केटी।
पट्टाइ छाड्छु म, हेर्न, पट्टाइ छाड्छु। भ्यालेन्टाइन डे 14 तारिक त पट्टाइ छाड्छु। ओइ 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 ओइ, किन टोलेको है?
हँ? परी हेर्न, परी।
के परी?
ऊ परी परी हेर्न भनेको।
के परी? ओ
के भयो?
गरिदेऊ न तिम्रो।
नो वे, दिन्न।
जे होस् आँट चाहिँ गरिस्।
आँट होइन भाइ, पट्टाइ छाड्छु म, हेर्न। उसको आँखामा मैले केही देखेको छु क्या, पट्टाइ छाड्छु।
ल ल, बेस्ट अफ लक। ल म चाहिँ घर लागेको, ट्राई गर्दै गर।
ल ब्रो, केटी पटाउने मिसन सुरु।
मिसन राम्रै हुने।
हेलो।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
रेडी।
बेला भयो, कति बज्यो? ए घडी छैन। नम्बर देऊ न हौ आज त।
नम्बर पायो केटोले।
ओए ब्रो, ओ ब्रो, उठ न ब्रो।
ए ब्रो, यहाँ बस न, बस, एउटा कुरा छ। अब सोच न तिमी के भयो होला, सोच न अब तिमी नै।
भयो होइन, के चाहिँ भयो?
आयो क्या त्यो केटीले
अम्बो ब्रो, चमत्कार नै भयो नि।
कलिङ हुन्छ अब।
लु लु लु।
लाग्दैछ।
हेलो।
हेलो हेलो, तिम्रो नाम के हो?
ए तिमी बोलेको? मेरो नाम पुनौ।
त्यो स्टेसनमा भेट्नु आउँछौ? स्टेसन भन्दा पनि त्यो माथि
स्टेसनमा? ए ल, भोलि आउँछु।
ओ ब्रो, भेट्नु आउँछ अरे? ल आउँदैन।
भेट्ने दिन।
आउने बेला भयो। पहिला के भन्नु, यहाँ राख्छु। हाई, मेरो नाम नितेन। होइन होइन, हेलो हेलो हेलो, के भन्नु, हाई भन्छु होइन, अलिक राम्रो इङ्ग्लिस बोल्नु पऱ्यो नि। Hello, my name is Niten. म चाहिँ अब ओ केमा होइन हौ, त्यो हल्का त्यो क्या, मेरो साथी छ नि त यहाँ, साथी ऊ गयो गयो गयो, त्यो क्या एकदम फास्ट छ क्या।
के गरेको?
बस न बस, आउन।
र त्यो दिनदेखि यिनीहरू लभमा पर्यो। नितेनले I love you भन्यो, उताबाट पनि I love you to नै रिप्लाई आयो। र नितेन चाहिँ अब त्यो केटी बेगर बाँच्नु सक्दैन भन्ने त्यस्तो कुराहरू हुन थाल्यो। र त्यत्तिकै त्यत्तिकै उसले गिफ्ट दियो र आगेको पार्टहरू तपाईँ आफै हेर्नुहोस्।
समय बितेको त चालै पाएन है। तिम्रो लागि मैले एउटा गिफ्ट ल्याइदिएको थियो, कस्तो।
Wow, thank you so much. ल अहिले घरमा मलाई मार्छ कि गएको ल।
बाई।
बाई।
पट्टियो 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 भ्यालेन्टाइन डे।
2 महिना बाद।
र त्यत्तिकै लभमा परेको समय बित्दै गयो, तर समयले परिवर्तन ल्याउँछ र आगेको पार्ट हेर्नुहोस्।
के साह्रो गरिब हौ, तिमीसित त बस्नै सक्दिनँ। आज ब्रेकअप।
नाति के?
केटीले
त्यो केटी
ब्रेकअप आम पाल्छु म।
बोका। त्यस्तो केटीहरूको लागि तैँले ज्यान दिएको, आफ्नो आमालाई सोच न, आमालाई।
हो यार,
त्यो बोका मैले त त्यस्तो 50 जनालाई
I am the one, the way your son don't need a gun to get respect up on the street. Under the sun, the bastard son will pop the clock to feed himself and family.
जु गर्छु जु।
त्यो बोका हेर घर कहाँ सुसाइड गर्नु खोजेको?
बोका यहीँ बोलो बोलो छ।
हो यार, म त्यस्तो केटीहरूप्रति भरोसा गर्दिनँ।
छोड्दे छोड्दे, अब याद नगरिबस्। ल राम्ररीसँग घर जा ल,
हामी यहाँबाट गएको।
आइन्दा त्यस्तो नगरे।
र त्यो दिनदेखि चाहिँ उसले बुझ्यो कि केटीहरू कस्तो हुँदो रहेछ भनेर। तर त्यो कुरालाई अब बिर्सेर उसले आफ्नो आमाहरूलाई खुसी पार्न लागि, आफू केही काम गर्दै सफल हुन लागि उसले केही कामहरू गर्न थाल्यो। ऊ काममा बिहानै जाने गर्थ्यो र बेलुका रात परेपछि घर फर्किन्थ्यो। घर फर्केर पनि उसले केही उब्रेका अफिसमा उब्रेका कामहरू घरमै गर्थ्यो।
बाबु घर आयो?
ए हजुर आमा, घर आएँ, घर आएँ। हजुर एक दुईवटा काम छ कि त्यो गर्नुपर्छ। हुन्छ हुन्छ, पर्खिनु है।
खाना खानु खाइहाल न अन्त आउ न।
होइन अहिले खान्छु। त्यो प्रोजेक्ट गर्नु थियो।
ऊ घर आएपछि पनि यसरी काम गर्थ्यो। भोकको पेटमा पनि उसले काम गर्थ्यो रातभरि, आफ्नो आमा बाबुलाई खुसी देख्न लागि। घरिघरि उसको त्यो प्रोजेक्टहरूमा मिस्टेक हुन्थ्यो, उसले आफूलाई नै दोष दिई फेरि सुधार्दै हेर्दै कामहरू गर्नु थाल्यो र त्यत्तिकै समय बित्दै गयो। उसले केही काम गर्दा गर्दै त्यो केटीको हल्का भावना आउँथ्यो, उसलाई कस्तो फिल हुन्थ्यो र पनि उसलाई नसोची उसले आफ्नो काममा ध्यान दिन्थ्यो र त्यत्तिकै समयहरू बित्दै गयो, बित्दै गयो र 2 वर्ष बित्यो र उसको सक्सेस त अब आउँछ नि त्यस्तो खटेपछि।
मेरो म्यानेजर सर आउँदै होला कि, एकछिन बाहिर गइकन आउँछु ल।
ओके।
तिमी
तिमीलाई थाहा छ मेरो नयाँ बोयफ्रेन्डको स्यालेरी 50,000 छ।
ए मर्निङ सर, बस्नुहोस् न। ओके सर, ऊ चाहिँ मेरो गर्लफ्रेन्ड बुनी।
सक्सेस। त्यो केटीले उसलाई उसकोमा पैसा छैन भनेर छोडेको थियो र अहिले उसको बोयफ्रेन्डलाई उसले स्यालेरी दिएर काममा राखेको थियो र ऊ छक्क परेर उसलाई हेर्छ।